अब अघि चाहिँ हामीले लाइक अर्लिएस्ट डेडलाइन फर्स्ट हेऱ्यौँ होइन, अनि त्यसमा त मेन बेसिस भनेको त डेडलाइन थियो नि त। सो डेडलाइनकै बेसिसमा हामीले कुन जब चाहिँ असाइन गर्ने हो त्यो भनेर हेरिरहेको थियो है। अब यसमा चाहिँ हामीले त्यस्तै कन्सेप्ट, तर हामीले चाहिँ स्ल्याक टाइम हेर्नुपर्छ कि। स्ल्याक टाइम भनेको चाहिँ बेसिकली फ्री टाइम हो। अनि यसको लागि चाहिँ अब यता हामीले फर्मुला छ कि एउटा, D stands for deadline, T stands for the time, like execution time, अनि remain A T stands for slack time है, सरी। अनि रिमेनिङ टाइम भनेको चाहिँ अब हामीले यहाँ एक्जिक्युट गर्दाखेरि टाइम त घटिरहेको हुन्छ नि त। सो त्यो टाइम चाहिँ यता आउँछ कि। अहिले अब न्युमेरिकल गर्दा बुझ्छ है। अब let's start this है। सो फर्स्टमा हाम्रो जिरोमा कुन कुन जब आइरहेछ, J1 र J2 होइन। म चाहिँ प्रिएम्टिभको लागि गर्छु होइन, ए नन प्रिएम्टिभको लागि म गर्छु, अनि तपाईँहरू चाहिँ प्रिएम्टिभको गरेर मलाई सल्युसन पठाउनु है। सो अब मैले नन प्रिएम्टिभको लागि गरेर हो है। अब जिरोमा मेरो कुन कुन जब छ, J1 र J2 होइन। सो अब जुन केस भए पनि मैले फर्स्टमा त कम्पेयर गर्नु पऱ्यो नि त होइन। So slack at time T is equals to 0। So मैले यो जिरोमा कम्पेयर गर्नु परेर हो नि त, त्यसैले यो जिरोको लागि चाहिँ T0, अब यो T0 हुन्छ कि यो टाइमको लागि। सो अब J1 र J2 को लागि कम्पेयर गर्नु छ है। फर्मुला भनेको D minus T minus R थियो होइन, आर भनेको रिमेनिङ टाइम। सो D भनेको चाहिँ डेडलाइन हो, सो 13 माइनस T भनेको 0 माइनस आर भनेको चाहिँ हाम्रो यहाँ के छ, एक्जिक्युसन टाइम हेर्ने, सो 4 हुन्छ। अब सिमिलरली J2 को लागि चाहिँ हाम्रो डेडलाइन 14 थियो, T0 minus R भनेको चाहिँ हाम्रो 6 हुन्छ होइन। सो यसको चाहिँ 9 आउँछ, यसको चाहिँ 8 आउँछ होइन। सो यो 9 र 8मा सबसे थोरै कसको हो, J2 को हो नि त, त्यसैले मैले J2लाई फर्स्टमा असाइन गरिदिइहाल्छु। सो सिन्स यो नन प्रिएम्टिभ हो, मैले यसको जब एक्जिक्युसन चाहिँ डाइरेक्ट त्यो गरिदिइहाल्छु है। सो यो 6 हुन्छ है, J2 मेरो कम्प्लिट भयो। अब 6सम्म त मेरो अरू सब जब आइसक्यो नि त होइन, त्यसैले मैले अब slack at time T is equals to 6को लागि अब J1, J3, J4को लागि नै निकालिदिनु पऱ्यो है मैले। सो अब J1को डेडलाइन कति छ, 13, J3को डेडलाइन 10 अनि J4को 17 माइनस, त्यसपछि अब टी भनेको चाहिँ हाम्रो टाइम हो नि त, सो 6 6 6 माइनस अब टाइम रिमेनिङ है। यो चाहिँ टाइम रिमेनिङ चाहिँ हाम्रो प्रिएम्टिभको केसमा चाहिँ चेन्ज भइरहन्छ कि। सो अब J1को कति छ, 4, अनि J3को 2, J4को 3 होइन। सो यसको एन्सर चाहिँ हाम्रो पक्नु है 10। सो अब यसमा चाहिँ हाम्रो सबसे लिस्ट भनेको चाहिँ J3को हो नि त होइन, त्यसैले मैले J3लाई चाहिँ असाइन गर्छु कि अब। सो J3को टाइम कति छ, 2 छ नि त होइन, J3को 2, सो 6 7 8सम्म एक्जिक्युट हुने भयो, J3 नै सक्यो है। अब हामीले फेरि J1 र J4को त अझै कम्पेरिजन बाँकी छ नि त, अब 8मा चाहिँ कसलाई असाइन गर्ने भनेर होइन। सो यो चाहिँ हाम्रो time T is equals to 8को लागि गरेँ है मैले। अब J1 र J4को हेर्नु पऱ्यो है। सो J1को डेडलाइन भनेको 13, J4को 17 माइनस T भनेको 8 अनि माइनस अब J1को is 4 अनि यसको is 3, so कति आउँछ। सो अब सबसे लिस्ट चाहिँ हाम्रो J1को आइरहेको छ कि 1 भनेर, त्यसैले अब मैले J1लाई फर्स्टमा असाइन गर्छु। अब J1को एक्जिक्युसन टाइम कति छ, 4 मात्र छ होइन, त्यसैले अब 8 9 10 11 12सम्म जाने भयो अनि अब J1 नै असाइन भयो अनि लास्टमा असाइन हुने भनेको J4 हो। सो अब J4को चाहिँ कति आउँछ, 12 13 14 15 15। सो 15सम्म चाहिँ हाम्रो असाइन हुने भयो होइन। अनि अब हामीले चेक गर्नुपर्छ कि सबको डेडलाइन मिट भइरहेछ कि नै। J2 त 6मै सक्यो, वेयरएज यसको डेडलाइन 14 थियो, J3 पनि अगाडि नै सकेको छ, सब ठ्याक्क लाइक टाइम मिलिरहेछ कि। सो यो भनेको चाहिँ हाम्रो डेडलाइन चाहिँ सबको एप्रुभ भयो है, डेडलाइन सबको मिट भइरहेछ। यही हो, यो चाहिँ लिस्ट स्ल्याक टाइम हो फर नन प्रिएम्टिभ है।